मेरो कविताको शीर्षक छ धनपाल गढी। यो पूर्वी नेपाल मोरङ जिल्ला धनपाल गढीमा, वन र जङ्गल शोभायमान यो पुण्यभूमिमा। प्राचीन राजाको यो राजधानी भनेको सुनिन्छ, संरक्षण गरे सदाका लागि इतिहास बिउजिन्छ। संरक्षण गरे सदाका लागि इतिहास बिउजिन्छ। प्राचीन सभ्यता बोकेको हाम्रो धनपाल गढीमा, यो अनुसन्धान गर्न लायक तराई भूमिमा। ती बोट बिरुवा पोखरीहरू हेर्न लायक, प्राचीन राजाको यो राजधानी बुझ्न लायक। छ वरिपरि गाउँ र बस्ती बिचमा जङ्गल, मन्दिरहरू रहेका यहाँ छ शुभ मङ्गल। कमलका फुल फुलेका राम्रा पोखरी देखियो, ती भग्नावशेष जीर्णोद्धार गर्न आवश्यक देखियो। यो पर्यटकीय स्थल भन्न सुहाउने रहेछ, राष्ट्रिय सभ्यता भनेर वर्णन, राष्ट्रिय सम्पदा भनेर वर्णन गर्न लायक छ। राष्ट्रिय सम्पदा भनेर वर्णन गर्न लायक छ। तराई क्षेत्रको यो ऐतिहासिक स्थल राम्रो हो, प्राचीन राजाको राजधानी गढी समेत रहेको। गाउँको अनि राष्ट्रको पनि सम्पदा यही हो, संरक्षण गरौँ सबैले मिली कर्तव्य यही हो। बेलबारी हाम्रो नगरभित्रको सम्पदा अमूल्य, यो हराभरा बनाउनु पर्छ यही हो उद्देश्य। यो हराभरा बनाउनु पर्छ यही हो उद्देश्य। मैले दसैँ र तिहारको एउटा गीत पनि छ, म भनिहाल्छु बरु। ल, दसैँ र।